हाम्रो देशको प्राय जस्तो जनताहरू भन्छ यो ओली देउवा प्रचण्डहरूले केही गरेन देशमा, यिनीहरू खतमै पारियो। तर म भन्छु यिनीहरूले हाम्रो देशमा धेरै थोक गरेको छ। हाम्रो पडोसी देश भारतले चाहेर पनि चन्द्रमामा मान्छे उतार्ने विमान बनाउन पाएको छैन, तर हाम्रो देशको नेताहरू यस्तो विमान बनाएको छ र तपाईँ नचाहे पनि तपाईँलाई जतिखेर पनि स्वर्ग भ्रमण गराउन सक्छ। र यो विमानको नाम हो टुइन। यो विमान ओली देउवा र प्रचण्डले आविष्कार गरेको छ। उदाहरणका लागि लिन सक्नुहुन्छ, हिजो दार्चुलामा 28 वर्षीय नारायण बुढाथोकीले तुइनबाट महाकाली नदी पार गर्दा गर्दै तुइन भाँचिएर महाकाली नदीमा बेपत्ता भयो र 28 वर्षको उमेरमा स्वर्ग प्राप्ति भयो। यो भन्दा बढी विकास अब हाम्रो नेपालमा के चाहियो रे? यति कलिलै उमेरमा स्वर्ग प्राप्त गर्नु यो भन्दा ठुलो अब के विकास चाहियो हाम्रो नेपालमा? देशमा बाटो, पुल, स्कुल, अस्पतालहरू बनाउन बजेट पुग्दैन, तर आफ्नो झोले कार्यकर्ताहरूलाई पाल्नको लागि सरकारी निकायबाट नै बजेट पारित गर्छ लाखौँ करोडौँको भवन निर्माण गर्नको लागि। र यदि अहिले तपाईँ आफ्नो समयमा बुद्धि पुर्याउनु भएन भने फेरि तपाईँको घरबाट कोही न कोही हुनेवाला छ त्यो स्वर्ग प्राप्ति गर्नेमा। त्यसैले तपाईँ आफ्नो माइन्ड सेटअप चेन्ज गर्नु र तपाईँ आफ्नो भोट परिवर्तन गर्नु र यो झोले ओली देउवा प्रचण्डहरूलाई बहिष्कार गरौँ।